व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारीहरू, यस विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरू, कोशी प्रदेशका माननीय मन्त्रीहरू, माननीय सदस्यहरू, विभिन्न राजनीतिक दलका नेता तथा जनप्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका अभिभावकहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय शिक्षाप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्वी नेपालको महत्त्वपूर्ण व्यापारिक केन्द्रका रूपमा विकसित इटहरी स्थित जनता माध्यमिक विद्यालयको 68औँ वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित भएर तपाईहरूसँग सामूहिक रूपमा भेटघाट तथा अन्तर्क्रिया गर्न पाएकोमा म आयोजक सबै सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवसरको लागि उहाँहरूलाई म आभार व्यक्त गर्दछु। यस क्षेत्रका बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2013 सालमा स्थापित जनता माध्यमिक विद्यालयले पठन पाठनका क्षेत्रमा समय अनुकूल सुधार गर्दै आफूलाई एक अग्रणी विद्यालयको रूपमा स्थापित गर्न सफल भएको छ। स्थापना पछिका झन्डै 7 दशक लामो सङ्घर्षपूर्ण यात्रामा यस विद्यालयले हजारौँ सक्षम, इमान्दार र अनुशासित जनशक्ति उत्पादन गरी मुलुकको समग्र विकास प्रक्रियामा उल्लेखनीय योगदान पुर्याएको छ। फलस्वरूप यो विद्यालय सुनसरी जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा छनौट भई कोशी प्रदेश सरकारबाट पुरस्कृत हुन सफल भएको छ। विद्यालयले हासिल गरेको यस गौरवपूर्ण उपलब्धिका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थी लगायत समस्त विद्यालय परिवारलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै यस विद्यालयलाई नमुना विद्यालय बनाउने तपाईहरूको पहल र प्रयासले चाँडै नै सार्थकता पाउने आशा एवं विश्वास व्यक्त गर्दछु। नेपाल सरकारको शिक्षा क्षेत्रमा उल्लेखनीय लगानी भए तापनि हाम्रो शैक्षिक प्रणालीमा अपेक्षित सुधार हुन नसकिरहेको सन्दर्भमा मुलुकका धेरै सामुदायिक विद्यालयका लागि जनता माध्यमिक विद्यालय एउटा राम्रो उदाहरण हुन्छ भन्ने मलाई लागेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालको सबैभन्दा होचो स्थान झापाको केचनासम्म समेटिएको कोशी प्रदेश प्राकृतिक सुन्दरता, जैविक विविधता एवं विभिन्न जात जातिका उन्नत सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण रहेको छ। हामीले यी स्रोत, साधन र सम्पदाहरूको सदुपयोगबाट स्वदेशी उत्पादनमा वृद्धि, निकासी प्रवर्धन र रोजगारीको सिर्जना मार्फत राष्ट्रिय पुँजीको निर्माण गरी हाम्रो अर्थतन्त्रलाई सबल, सुदृढ र आत्मनिर्भर बनाउन सक्छौँ। यी उपलब्ध स्रोत, साधन र सम्पदाको पहिचान गरी तिनको दिगो सदुपयोग गर्न आवश्यक पर्ने ज्ञान तथा व्यवस्थापकीय क्षमता भएका दक्ष मानव संसाधनको विकास गर्नेतर्फ हाम्रा शैक्षिक गतिविधिहरू उन्मुख हुनुपर्दछ।
यही आवश्यकतालाई ध्यानमा राख्दै यस विद्यालयले हाल कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी विषयको अध्ययन अध्यापन गर्दै आएकोमा आगामी शैक्षिक सत्रदेखि आम सञ्चार, कानुन र इन्जिनियरिङको समेत पढाइ सुरु गर्ने तयारी गरेकोमा म सफलताको शुभकामना दिन चाहन्छु। बालबालिकाको सर्वाङ्गीण विकास गर्दै परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारी बोध भएका कर्मठ, अनुशासित र इमान्दार नागरिक निर्माणमा विद्यालय शिक्षाले अहम भूमिका खेलेको हुन्छ। विद्यालय शिक्षाबाट प्राप्त संस्कार र ज्ञान व्यक्तिको जीवनमा चिरस्थायी प्रभाव पार्ने आधारभूत तत्त्व हुन्। तसर्थ जनता माध्यमिक विद्यालयले पनि शिक्षाको यस आधारभूत मान्यतालाई आत्मसात गर्दै गुणस्तरीय शिक्षाको माध्यमबाट समाज रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ भन्ने कुरामा म विश्वस्त छु। सिपमूलक, वैज्ञानिक, व्यावहारिक एवं गुणस्तरीय शिक्षा समृद्ध नेपालको आधारशिला हो, मुलुकको सर्व आवश्यकता हो। तसर्थ यस भेगका धेरैभन्दा धेरै विद्यार्थीहरूका लागि गुणस्तरीय शिक्षामा पहुँच वृद्धिका लागि आज उद्घाटन गरिएको नवनिर्मित भवनबाट थप मद्दत पुग्ने मैले गरेको छ। त्यसैले सबैका लागि गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सरकारका विभिन्न तहहरूले पहल गरिरहेका छन्। अहिलेको चुनौती भनेको दुर्गम क्षेत्रका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउनु र शिक्षाको गुणस्तरलाई अझ उचाइमा पुर्याउनु हो। यो चुनौतीलाई सम्बोधन गर्न नेपाल सरकार, शिक्षक, अभिभावक र विद्यार्थी लगायत हामी सबैको साझा प्रयासको आवश्यकता छ। अन्तमा यस विद्यालयको स्थापनाका लागि आर्थिक भौतिक सहयोग गर्ने र स्थापना कालदेखि यहाँसम्म ल्याइ पुर्याउन आफ्नो क्षेत्रबाट योगदान गर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, पदाधिकारीहरू, प्रधान अध्यापक, शिक्षकवर्ग, अभिभावक तथा विद्यार्थीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस विद्यालयलाई एक नमुना विद्यालयको रूपमा विकास गर्न तपाईँहरू सफल हुनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ सम्पूर्ण विद्यालय परिवारलाई म पुनः बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।